Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर प्रेम शर्मासँग। नेपालको वर्तमान राजनीतिक अवस्थाको बारेमा हामी चर्चा गर्नेछौँ र यो चर्चा गरिरहँदाखेरि यति मजबुत सरकारको पर्फर्मेन्स राम्रो भएन, यो सबैले भनिराखेकै कुरा हो। त किन राम्रो भएन? आज हामीले चर्चा गर्न खोजेको विषय चाहिँ यो रहेको छ। सदनमा बजेटको बारेमा फिटिक्कै बहस भएन, हुन आँटेको बेलामा अवरोध र बल्ल खुलेको छ, तर त्यो पनि आंशिक रूपमा मात्रै। जसले पनि अब आर्थिक समृद्धि भन्ने, तर आर्थिक पाटोमा जब बहस गर्ने बेला हुन्छ त्यतापट्टि मन नै नलगाउने। नेपालमा राजनीतिक दलहरूले सदन पटक पटक अवरोध गरेका छन्, तर उनीहरूको अवरोध जनताको मुद्दालाई लिएर छैन। पूर्व हिँडे पनि बाटो अवरोध छ, पश्चिम हिँड्दाखेरि पनि बाटो अवरोध छ। यसलाई खुलाउन किन ढिला गरेको, त्यस मामिलामा कसैले अवरोध गरेको छैन, त्यस मामिलामा कसैले बोलेको पनि छैन। तर जनतालाई यति सकस परेको छ कि त्यही सडकको कारणले त्यहाँ नेताहरूको, सांसदहरूको, पार्टीको, सरकारको ध्यान पटक्कै पुगेको छैन र भनिरहेका छन् हामी जनताको लागि धेरै मेहनत गरेर काम गरिरहेका छौँ भनेर। हाम्रो नेपालको नेताहरूको, पार्टीहरूको, सांसदहरूको ध्यान केमा हुन्छ? उनीहरूको ध्यान केले तानिराखेको छ? सरकार यस्तो जिरो पर्फर्मेन्सको किन भइराखेको छ? प्रधानमन्त्रीलाई भारत भ्रमणको घिडघिडो किन भइरहेको छ? आजको अङ्कमा हामी अलिकति विस्तारपूर्वक यसमा चर्चा गर्नेछौँ। डाक्टर साहेबलाई स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यो सदनको अवरोध चाहिँ तपाईँ हामीले धेरैवटा देखिसकेका छौँ विभिन्न मुद्दामा, कहिले केमा, कहिले केमा, कहिले केमा। तर तपाईँ हिँडिराख्ने मान्छे देख्नुहुन्छ होला, पूर्व गए पनि बाटो अवरोध छ, पश्चिम गए पनि बाटो अवरोध छ, बर्खाको समय छ, हरेक मानिस त्यो बाटो कटेर जाँदाखेरि सबैले गाली गरिरहेका छन्, सत्तो शराब गरिरहेका छन्, तर त्यो बाटो बनाउनको लागि कसैले पनि तदारुकता देखाइरहेको छैन। जनताको मुद्दामा हामी केन्द्रित छौँ भनेर यिनै दलहरू भन्छन्, यिनीहरूको ध्यान कहाँ छ?
किन उहाँहरूले भनेर धन जनताको हितको लागि सेवाको लागि समर्पित छ भनेर मुखले भन्ने कुरा भएर उहाँहरू त के छ भने आफ्ना कार्यकर्ताहरू, आफ्नो दलका पदाधिकारीहरू बचाउको लागि मात्रै केन्द्रित हुनुहुन्छ, त्यहाँ अरू विषयमा उहाँहरू केन्द्रित हुनुहुन्छ। यो सदन अवरुद्ध हुने बेला बेलामा अवरोध खडा गरिने परम्परा त एउटा साधारण सधैँ चलिरहने प्रक्रिया जस्तै भइसकेको छ, यसलाई कुनै अन्यथा लिइराख्न पर्दैन।
होइन, तर
तर उहाँहरूको सदन
सदन नै अवरोध गर्दाखेरि पनि जनताको मुद्दामा केन्द्रित हुनु पर्दैन।
अब जनताको मुद्दा भनेर उहाँले भन्नुहुन्न। अब माग राख्नेले जनताको मुद्दाको माग राख्दैन, पहिला कुरा। अवरोध सिर्जना गर्नेले नै जनताको मुद्दा राख्दैन। तर के राखेको हुन्छ भने उसको आफ्नो कार्यकर्ता बचाऊ अथवा आफ्नो पार्टीको हितको अथवा नितान्त देखिराखेको छ कुन चाहिँ मुद्दा लिएर जनताको कुरा लिएर उहाँहरूले अवरोध गर्नुभएको छ र कुन पार्टीले छ तपाईँहरूसित रेकर्ड छैन।
यो सडकको अवरोध उहाँहरूको लागि बिजाउने विषय किन बन्दैन?
उहाँहरू चाहिँ अब तपाईँले भन्नु ट्रान्सपोर्टेसन्सको अथवा यातायातको कुरा गर्नुभयो, तर हाम्रो भू बनावटको हिसाबले हेर्ने हो भने बर्खाको समयमा जब हामी 3 घन्टा 6 घन्टा बाटो बन्द गरेर काम गर्छौँ, राति काम गर्छौँ, दिन काम गर्छौँ भने उहाँहरूले ल्याउनुहुन्छ नि, उहाँको ठेकदारहरूले जुन काम ल्याउँछन् त्यो पनि के हो त भन्दाखेरि नियमित तरिकाले काम गर्ने मान्छेलाई यसमा खासै अवरोध छैन। अब जति समय अवधि नवीकरण गर्न सकियो उति कर्मचारीलाई फाइदा होइन। नवीकरण गरेपछि त कस्टको भ्यालु त एडेड हुन्छ, त थपिन्छ, त्यही अनुसार तिमीलाई यति फाइदा भयो नि भनेर फेरि कर्मचारीले त्यो कमाइ खाने रूपबाट लिन्छन्। त्यसै कारण ढिलाइ हुनुको पछाडि एउटा कर्मचारीहरूको बजेट निकासा नगरिदिने अथवा सरकारहरूले पनि त्यो कर्मचारी मात्रै होइन, कर्मचारी नेताहरूको आधारबाट चल्ने हुन् अथवा इसाराबाट चल्ने हुन्, त्यो सबैको संलग्नता हुँदाखेरिमा यसले गएर जहाँसुकै तपाईँले भने जस्तै पूर्व पश्चिम उत्तर दक्षिण जतातिर गए पनि यस्ता अवरोधहरू देखिन्छ।
जता गए पनि
अब यो अवरोध हटाउने भन्ने कुरा के हो त भने हाम्रो मनसुनको स्थिति कहिले के हुने हो भन्ने कुरा हामीलाई ज्ञात छ नि त। वैशाख जेठको महिनादेखि अब भाद्र महिनासम्म बढी वर्षा हुने हाम्रो भूभाग छ भने हाम्रो भू स्थिति छ भन्ने कुरा त सबैलाई ज्ञात भएको चिज होइन हो नि। तर त्यसको लागि मध्यनजर नदिइकन बजेट पनि त्यतिखेर खर्च गर्ने देखाइने, कामका नयाँ कुरा पनि त्यतिखेर अगाडि बढ्ने, यस्ता कुराले गर्दा त यो निरन्तर चलिरहने प्रक्रिया जस्तै भएको छ। अनि त्यसपछि दुर्घटनाहरू हुँदै जान्छन्।
मतलब एउटा
जस्तै पोहोर सालै अब त्रिशुलीमा दुईवटा बस गायब भयो होइन, त्यो खोल्ने क्षमता पनि छैन, मित्र राष्ट्रबाट ल्याएको गोताखोरबाट पनि पत्ता लगाउने यस्ता चिजहरू समेत सरकारले सामना गरिसकेपछि त त्यसको प्रिकसन्स अथवा हाम्रा छ नि विपद व्यवस्थापन समिति पनि छ, यिनले के काम गरिरहेका छन् पत्तो छैन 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 छैन।
मतलब चाहिँ त्यतातिर ध्यानै छैन, मतलबै छैन।
अब उहाँहरू सदनमा के गर्नुहुन्छ भन्दा सदन जस्तो ठाउँमा त्यो नीति निर्माताका लागि जनताले निर्वाचित गरेर गएका पदाधिकारीले अथवा जनताका प्रतिनिधिले नीतिगत कुरामा उहाँहरू समय खर्चने हो कि आफ्ना पार्टीका दलका व्यक्तिलाई बचाउको लागि उहाँ घेराउ गर्ने अनि लेडको लगाएर फेरि सदन चलाउन प्रयास गर्ने अनि थामथुमको लागि समिति गठन गर्ने कुरामा पनि उहाँहरू हुनुहुन्छ। यसको अर्थ के हो भने मौजुदा संविधान, ऐन, कानुन, नियमावली यी सम्पूर्ण संविधान निकायहरूलाई बाइपास गरेर उहाँहरूले काम गर्नुहोस्।
यो सदनको अवरोधमा डाक्टर साहब जस्तो के देखियो भन्दाखेरि भिजिट भिसा प्रकरणमा छानबिन हुनु पर्यो, गृहमन्त्री पनि संलग्न हुनुहुन्छ भनेर अस्तिसम्म प्रचण्डजी नै भन्दै हुनुहुन्थ्यो। अब उहाँ त सर्लक्क फर्केर दुई बुँदेको फेरो समातेर आइहाल्नुभयो। अब रास्वपा र राप्रपा बाँकी रह्यो, उहाँहरूको अवरोध जारी नै रहेको छ। त्यो मुद्दा तपाईँले हेर्दाखेरि कति पेचिलो, कति जटिल विषय हो?
अब मुद्दा चाहिँ जटिल हो होइन भन्ने कुरा त अहिले अमेरिकाले पनि हाम्रो के अरे यस्तो ह्युमन ट्राफिकिङको ऱ्याङ्किङमा टु स्टेजको उसमा राखिसकेको छ कि त्यस्तो हामीले भनिराख्नै परेन। बाह्य मित्र राष्ट्रहरूले समेत नेपाललाई खबरदारी गर्न थालिसके एउटा कुरा। अब हामीले केही पनि भएको छैन, केही पनि भएको छैन भने त्यो इन्फर्म पनि गरेन भने अमेरिकाले त्यो दोस्रो लिस्टमा राखिसकेको अवस्था छ। त्यसै कारण यो गम्भीर मुद्दै हो। यो गम्भीर मुद्दालाई सरकारले इमान्दारिता प्रयोग गर्नुपर्छ, जसकी आफ्नो मन्त्रालयभित्रका कुनै कर्मचारीले भए गरेका क्रियाकलापहरू कमी कमजोरीलाई सुधार्नलाई त त्यो मन्त्रालयको नेतृत्व गर्ने मन्त्रीको हातको कुरो होइन र,
यो गम्भीर भनेको गृहमन्त्री यसमा चाहिँ संलग्न प्रत्यक्ष परोक्ष रूपमा हुनुहुन्छ।
पक्कै पनि हुनुहुन्छ, हुनुपर्छ, जवाबदेही हुनुपर्छ।
उहाँले त्यसो भए उहाँले भनेको उहाँले राजीनामा दिनु बेस हो।
होइन, राजीनामा दिएर मार्ग प्रशस्त गरेर ठिक छ, उहाँ केही त्यस्तो कुरा संलग्न हुन्न भने कुनै पनि समिति होस् या न्यायिक संस्था होस् या जोसुकै होस् उहाँलाई निष्कलङ्कित घोषणा गर्छ नि त।
त्यसो
के को डरको कुरा भएर, के को अप्ठ्यारो कुरा भएर छोडिदिए भए हुन्थ्यो।
त्यतिन्जेल चाहिँ उहाँले छोड्नु पर्यो।
अब उहाँले नि हामीसित प्रमाण छ रवि लामिछानेले राजीनामा दिनुपर्छ भने कुर्लेको कुरो सदनमा हामी सबै जनताले देखेको भने उहाँले पनि त त्यो अवस्था आयो भने उहाँमाथि त्यस्तो निगरानी राख्ने औँला ठडाउने कुरा आयो भने उहाँले पनि त्यो गरेर देखाइदिए त एउटा नैतिकताको सवालमा एउटा केही कुरा देखाउनु भयो, उहाँले नैतिकता देखाउनु भयो भन्ने कुरा पनि आउँछ भने यो देशमा त नैतिकता त छैन
उहाँले चाहिँ मैले त राजीनामा गर्न आँटेको थिएँ, मलाई चाहिँ प्रधानमन्त्रीले पनि मान्नु भएन, मेरो पार्टीको सभापतिले पनि मान्नु भएन भनेर त्यो चाहिँ नि बर्को ओढ्ने सुविधा छ कि छैन उहाँलाई?
छैन, तर छोड्नु उहाँले मान्नुपर्छ। किन? उहाँ झोले हो। मेरो शब्दमा अहिलेको प्रधानमन्त्रीले प्रयोग गरेको शब्द झोले हो। झोले भनेको आफ्नो विवेक पनि नभएको, अर्काले अराएको, अरावट काम गर्ने एउटा झोला थापेर जे आदेश प्राप्त हुन्छ त्यस अनुसार जाने दास त नभनौँ तर झोलेको पदवी उहाँले पाएकै
झोलेको पदवी त स्वयं प्रधानमन्त्रीले आफैले आफैलाई धारण गर्नुभएको
हो। होइन, उहाँले नबुझेर होला सायद अलि उहाँको त्यो बोली कहाँबाट आयो यस्तो अचम्म लाग्दो। हाम्रो गाउँठाउँतिर त झोलेको अर्थ त त्यो मिठो अर्थ त लाग्दैन।
नमिठो।
यो एउटा लोकगायक छन् कि रवि कार्की भन्ने म्याग्दीका, उनले अब एउटा प्रहासन गर्छन्, घुम्ती के अरे यो नागढुङ्गा तरेपछि भने बागलुङ लाग्नको लागि एउटा पर्वतबाट नागढुङ्गा र बागलुङ जाने ठाउँ नागढुङ्गा छ, त्यो नागढुङ्गा तरेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट भने जस्तै। अनि माथि तान्दा दुई बोतलभन्दा बढी खाइनँ, तल चुहेको थाहा पाइनँ भन्ने हुन्छ कि भन्नाले अब रक्सी खाएर अथवा त्यस्तो झोल खाएर झोल चुहानेलाई झोले भन्छन्, एउटा त नराम्रो शब्द हो त्यो भने। अर्को तर्क के भने आफ्नो विवेक नभएको अर्काको कुरो बोकेर हिँड्नेलाई झोले भन्छन्। उहाँले किन प्रयोग गर्नुभयो त्यो त मलाई आश्चर्य लाग्छ।
प्रधानमन्त्री स्वयंले प्रयोग गर्नुभयो।
अनि उहाँका कार्यकर्ताले त्यो कुरोलाई धेरै ठाउँमा त झोले हुँ म झोला बोकेर हिँड्ने भन्नुहुन्छ, उहाँहरूले त्यो गर्व ठान्नु हुँदो रहेछ।
तपाईँले गृहमन्त्रीलाई चाहिँ झोले किन भन्नुभयो?
झोले भनेको अर्थात् तपाईँले भने उहाँले नैतिकता राजीनामा दिनुहुन्न, उहाँको स्वतन्त्र अभिव्यक्ति अथवा उहाँ स्वतन्त्र निर्णय गर्ने क्षमतै छैन, किनभने उहाँलाई पनि अराएको गृहमन्त्री हो, पार्टीले अराएको जिम्मेवार लगाएको झोले हो। त्यसो हुँदा उहाँसित त्यो छुट्टै तरिकाको क्यारिजमा पनि छैन, उहाँले त्यो गर्न पनि सक्नुहुन्न। त्यसो हुँदा अहिले तपाईँले भने जस्तै प्रधानमन्त्रीले राजीनामा दिने भनेको आफ्नो पार्टीको शीर्षस्थ नेता हो। अब उतातर्फबाट त के थिएन, त्यो पार्टी शीर्षस्थ नेता शेरबहादुर देउवा हुनुहुन्छ नि, त्यसै उहाँले पठाएको झोले नै हो, जे काम गर भने चाहिँ त्यो झोला बोकेर उहाँ बस्नु भएको छ, अनि कसरी दिनुहुन्छ?
भनेपछि उहाँ विचारको बन्धक हुनुहुन्छ, उहाँले चाहे उहाँ बन्धक हुनुहुन्छ, उहाँले केही पनि गर्न सक्नुहुन्न।
बन्धक हुनुहुन्छ उहाँ, बन्धक, राइट, ठिक, बन्धक गर्न सक्नु, जे भन्नु त्यो गर्नुहुन्छ। अब उहाँ अब अस्ति सदन खोल्यो नि, अलिकति खोल्ने बित्तिकै उहाँ छाडा तरिकाले गाली गर्न पनि शराब त्यो शराब गर्न पनि थाल्नुभयो।
मलाई एउटा विचित्र अनौठो लागेको कुरा कि त्यहाँ माओवादी सहितको विपक्षी दलहरूले अवरोध गरिरहेका थिए र गृहमन्त्रीले राजीनामा पनि दिनु पर्यो, छानबिन कमिटी पनि गठन गर्नु पर्यो आदि आदि मागहरू थियो।
त्यो
प्रचण्डजी सरक्क फर्किनुभयो र अहिले के भन्नु, लामो समयसम्म सदन अवरोध गर्नु भनेको
उपयुक्त होइन।
भन्नुहुन्छ।
उहाँको चरित्र तपाईँले बिर्सनु भयो होला र बारम्बार मिडियाको एउटा तपाईँ फेसिलिटेटर सहजीकर्ताको हैसियतले धेरै यस्ता विद्वानहरूले विश्लेषकहरूले बताइसकिन्छ उहाँको चरित्र सिफ्ट हुने नै हो। बेला बेलामा विभिन्न क्याम्पहरू चेन्ज गर्ने, बिछौना बदल्ने उहाँको त चरित्रै हो त। अनि कुन नौलो कुरो तपाईँले ठान्नु भएको छ?
पिपलको पात चाहिँ फरक्क फर्किने।
फर्केको छ। अझ मैले त यसलाई के पनि भन्ने गरेको छु भने यो लिभिङ टुगेदर जस्तै हो उहाँको। तर लिभिङ टुगेदरमा अहिले असहज परिस्थिति भयो, त्यसो हुँदा उहाँ चाहिँ अलिकति बाहिर निस्कनु भयो। उहाँ त्यो पछाडि निस्कने बित्तिकै तपाईँले यति एक्का राख्नुहोस्, उहाँसँग कुनै रणनीति चातुर्य कला प्रयोग गरिराख्नु भएको छ।
प्रचण्डजी त्यो के हो?
त्यो हो अहिले उहाँको मणिमुनिको शीर्षस्थ नेतामाथि लागेको, जस्तै पूर्व सभामुखलाई लागेको अभियोग छ नि, त्यसलाई म्यानेजिङ गर्ने हो एउटा कुरो।
अग्नि सापकोटालाई
अग्नि सापकोटा। अनि अर्को अब 84 सालको चुनावतर्फ कतातिर उहाँको पोल्टा फर्काउँदाखेरिमा कतातिर मोडा फर्काउँदा बढी उहाँलाई बेनिफिट हुन्छ, त्यसको चालको यो रिहर्सल्सको सुरुवात हो यो।
उहाँले यो दुई बुँदे गरेर सरकारमा प्रवेश गर्नको लागि ढोका खटखटाएको पनि हो यो।
अहिले त्यति सम्भव छैन। अहिले नेपाली काङ्ग्रेसले त्यति छिटै पत्याएर सबै कुरालाई दुधले नुहाएर राख्दैन। तर प्रचण्डजीको यो खेल सुरु भइसक्यो।
मतलब प्रचण्ड
हिजो एउटा एउटा पार्टीलाई खेलाएर आफू प्रधानमन्त्री बन्नुभएको थियो, आज दुईटै पार्टीलाई पुच्छारले खेलाएर आफू आफ्नो स्वार्थको लागि अगाडि आउनु भएको। रासोपा भनेको युज एण्ड थ्रो मात्रै हो, डिभाइड एन्ड रुल भन्ने पुरानो सिद्धान्त भयो। अहिले युज एन्ड थ्रोको सिद्धान्त उहाँले प्रतिपादन गरेर रास्वपालाई हिजो सँगै लिएर हिँड्नुभएको थियो। रास्वपाले पनि खुब समर्थन गर्थ्यो, सत्तामा गएर समर्थन हुने, बाहिर पनि समर्थन गर्ने गर्थ्यो। तर अहिले के भइदियो भने स्लिभिङ टुगेदर भएन कि छोड्नुभयो।
उहाँले रास्वपालाई युज गर्नुभयो। अब
अब किन राजसभा भविष्य प्रस्पेक्ट फ्युचर ब्राइट नदेख्नुभयो उहाँले,
रास्वपाको फ्युचर ब्राइट छैन।
छैन।
यो वीरगञ्जमा पनि मुद्दा दायर भएपछि भन्नुभएको तपाईँले कि
होइन होइन, यो मैले आज भनिराखेको छु त, धेरै भइसक्यो, 2 वर्ष भइसक्यो होला।
चारवटा ठाउँमा त उहाँको मुद्दा दायर भइसकेको थियो। हिजो चाहिँ नि
यो फगत हो त। यदि फगत हो भने यो सदन बन्द गरिन्छ भने यी सांसद हाम्रा जनप्रतिनिधिहरूले फगत कुरा उठाउने हो त। ल तपाईँले आफै भन्नुहोस् न, भित्र सच्चै हृदयले तपाईँ भन्नुहोस् कि यी सांसदहरूले गलत कुरो ल्याएर सदन अवरुद्ध गरेर आफ्नो स्वार्थ लामो काम गर्छन् भन्ने हो भने यो कुरो गलत हो।
तर कुछ कुछ है भन्ने भने केही चिज त छ है यसको पछाडि भन्ने होइन, पाँच ठाउँमा मुद्दा दायर गर्ने खेलाँचीको कुरा हो यो, अथवा यो यसलाई निकासा दिने किसिमको संरचनाहरू छन्, विधि विधान कानुन ऐन संवैधानिक संस्थाहरू छन् भने यसले समात्छ कि समात्दैन?
होइन डाक्टर साहब, पाँचौँ ठाउँमा पनि भनेको वीरगञ्जमा पनि मुद्दा दायर गरिसकेपछि अब रविजीको चाहिँ नि समय भनेको जेल जीवनमै बित्यो।
यो फगत एउटा न एउटा उहाँमा पक्का उहाँ फसिएको कुरो साबित हुन्छ।
अब उहाँ अप्ठ्यारो, अब चाहिँ साँच्चैकै अप्ठ्यारो।
मलाई धेरै गाह्रो छ। त्यसो म त बारम्बार भन्दै आएको थिएँ, उहाँको अपरिपक्वता, उहाँको दलको इतिहास बिनाको दल, उहाँको सिद्धान्त बिनाको पार्टी, अनि उहाँका कार्यकर्ताहरू अथवा उहाँका दलभित्रका विभिन्न पदाधिकारीहरूको पृष्ठभूमिको कुरालाई विश्लेषण गर्दा धेरै कमजोर किसिमको एउटा फारम हो नि त त्यो।
डाक्टर साहब, अस्तिसम्म
राष्ट्रिय स्वतन्त्र दल हो, पार्टी हो
पार्टी हो पार्टी, अस्तिसम्म प्रचण्डजी के भन्नुहुन्थ्यो भने रविजीमाथि नियोजित प्रहार हो, प्रतिशोध भयो भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो, प्रतिष्ठित भने भन्नुहुन्थ्यो। अनि उहाँको पारा यही हो नि त, बिछौना फेर्ने,
अब उहाँ त फेरि फरक्क फर्किदिनु भयो, रासोपा अब बिलखबन्दमा पर्यो,
फर्किदिनु भयो। त्यसो किनभने उहाँले आफ्नो समस्या समाधान गर्नपट्टि लाग्ने कि अर्कालाई लिएर हिँड्ने त नि, त्यही त लाग्न पऱ्यो नि मित्र।
उहाँ आफ्नोतिर लाग्नुभयो,
यत्रो लामोसम्म 10 बजे द्वन्द्वभन्दा पहिलादेखिको कार्यकर्ताको हालत अब नाजुक पर्ने स्थिति गएर पहिला घर सम्हाल्नपट्टि लाग्नुभयो उहाँले। त्यसो हुँदा अर्का घर के को समाधान छ?
रासोपा सिद्धि। त्यस
युज एण्ड थ्रो।
यो चाहिँ नि रास्वपालाई प्रचण्डजीले मात्रै खेलाएको हो कि ओलीजीले पनि खेलाएको हो?
ओलीजीले निकै प्रयास त गर्नुभएको, उहाँले निकै राम्रो, उहाँको केही त्यस्ता कमी कमी छैन, उहाँलाई स्पष्टीकरण दिइराख्नुपर्ने, राजीनामा दिनुपर्ने कुनै आवश्यकतै छैन भन्ने उहाँले सदनकै अगाडि भन्नुभएन। सुरक्षा निकायको प्रमुखले पनि त्यसै भन्नुभएको होइन, बिर्सिया छन् र नेपाली जनताले भने पर्दैन भन्ने व्यक्ति हो नि, खेलाउन खोजेको होइन।
छानबिन समिति पनि बन्नु पर्दैन भन्नुभएको थियो।
युज एण्ड थ्रो, अनि सबैतर्फबाट उसको वेटेज, लेन्थ एन्ड ब्रेथ सबै कुरा फिगर आउट गर्नुभयो उहाँले, अङ्कन गर्नुभयो। अब यो चाहिँ खासै काम छैन है, यसलाई यो तरिका लड्काएपछि, यो तरिकाले फसाएपछि अब हाम्रो उद्देश्य पुरा हुन्छ भन्ने पाराले अगाडि बढेको। तर भ्रमित जनताहरू धेरै छन् यो देशमा। सत्य र असत्य अथवा झुट्टा सत्य गलत भ्रम भन्ने कुरा छुट्याउनको निम्ति धेरै गाह्रो छ।
भनेपछि
तर यो देशले एउटा कुरा खोज्छ प्रकाश, यो देश सङ्घारमा छ, परिवर्तनको सङ्घारमा छ, यसले नेतृत्व खोजिरहेछ, नेतृत्व गर्ने यो देशलाई परिवर्तन।
कस्तो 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 परिवर्तन?
अब यो पाराले देशले निकास पाउँदैन। किन यस्ता थोत्रा, यस्ता डेट आउट भइसकेका नेताहरूले 3-4 चोटि प्रधानमन्त्री चढाइसके, कुनै नयाँ अङ्कुर आयो आएन नि। त्यसो हुँदा यो परिवर्तनको सङ्घर्ष, परिवर्तन खोजेको छन् नेपाली जनताले, परिवर्तन चाहेको छ नेपालले। अब यसको नेतृत्वको अभावले मात्रै लड्किएर यता र उता पेन्डुलम भएर बसिरहेको अवस्था,
तपाईँले प्रचण्डलाई पनि, ओलीलाई पनि, देउवालाई पनि डेट एक्सपायर भन्नुभयो,
डेट एक्सपायर हुने। के आउँछ, के आउँछ थारो गाई दुहेर, भ्याउँदैन भ्याएको थारो गाई दुहेर के आउँछ? आउँदैन।
पत्याइएका मानिस त हुन् नि त।
अब केही क्षणसम्म उहाँहरूप्रति आस्था थियो, तर आस्थामा कुठाराघात भइसकेपछि वितृष्णा पैदा हुँदैन।
अनि जनताले पनि पत्याएको, मत दिएर जिताए नि त,
टेस्ट गर्ने अवसर दिएको उहाँले यो गठबन्धन गरेको पनि एउटा टेस्ट पनि हो, ठुलो अवसर पो पहिलो कुरो, दोस्रो चुनौती पनि हो।
पार्टीले पनि
किनभने संसदीय अभ्यासमा दलीय चरित्रको संसदीय प्र्याक्टिसहरूमा यस्तो अवस्थामा उहाँहरूले केही गरेर विगतमा गएका कमी कमजोरीलाई सुधार्ने अवसर होइन।
होइन
उहाँले कमिटमेन्ट गरेका 7वटा बुँदा कहाँ गए त?
डाक्टर साहब, जस्तै जनताले पनि पत्याए, उहाँलाई जिताएर पठाए, पार्टीले पनि पत्याए, उहाँहरूलाई नेतृत्व सुम्पियो।
के भइराखेका छन् त? पठाए दिए, चुपचाप गरेका छन् नि, दास तरिकाले स्वीकारेका छन्, मालिक झैँ बनाएर राखेका छन् नि यी नेताहरूलाई।
अब तपाईँ हामीले बाहिर बसेर यिनीहरू होइन, हामी बाहिर बसेर तिमीहरू डेट एक्सपायर हौ कसरी भन्ने?
अब के आयो त नि?
जनताले पनि पत्याएको छ, पार्टीले पनि।
डेट एक्सपायर किन भयो भने समय सापेक्ष जनताको माग अनुसार जनताको, तपाईँले अहिले सुरुमै भन्नुभएको छ कि यता पनि रोकआउट छ, उता पनि रोकआउट छ, यता पनि ब्लक, उता पनि ब्लक छ भने यसको निष्कासन दिने किसिमको छिटो छरितो किसिमको नीति निर्माण किन हुन सक्दैन? अनि पुँजीगत खर्च किन हुन सक्दैन? अहिले आएर
यदि यी नेताहरू डेट एक्सपायर हुन् भने उनीहरूको पार्टीको तल्लो तहको नेताहरू दोस्रो, तेस्रो, चौथो के के छन् नि त, त्यहाँ त लेयर छ नि त विभिन्न,
भन्ने मात्रै हुन्। छ र भीमरावल बन्न मन छ कोही? कोही मोहन वैद्य, कोही को को बन्न भन्ने आवश्यकता छ र कसैले? पारा त त्यही हो नि, आँट छैन।
आँट छैन।
किनभने त्यो त्यस्तो चरित्र हो कम्युनिस्ट पार्टीभित्रको, त्यो उहाँहरूको जनवादी केन्द्रीयता लाद्ने एउटा शैली हो त त्यो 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 हाङ के संसदीय अभ्यासमा, दलीय प्रजातान्त्रिक अभ्यासमा त्यो मिल्दो हो
यो माओवादीमा एउटा प्रकरण आयो नि डाक्टर साहब, जस्तो पश्चिममै आयो, जनार्दन शर्माले नै स्वागत गर्नुभयो, जनार्दन शर्मासँग नै अलिकति नोकझोक भयो प्रचण्डजीको, भनिन्छ त्यो कि त्यसो भए पार्टी छोडे पनि हुन्छ भन्नुभयो भनेर आयो होइन।
भन्नुभयो। भन्नुभयो।
यो भने चाहिँ नि के एउटा अशुभ सङ्केत हो माओवादीमा?
अब जनताको अभिमतबाटै विचार गर्नुहोस् न। अहिले समाजवादी नेकपा एकीकृत समाजवादीको जनमतको हैसियत हेर्नुहोस्, अब उहाँको शीर्ष नेतालाई लागेको कलङ्कको पारा हेर्नुहोस्। यति सहजै लाग्ने पारा जस्तो मलाई लाग्दैन थियो। अहिले खै मलाई फसाए भन्नुहुन्छ नेताले। फसाए भन्नुको अर्थ म चाहिँ गलत ठाउँमा टेक्न बाध्य भएर पुगेछु भनेर स्वीकारेको होइन। यो चान्चुन चिज हो मित्र। यो उहाँले धेरै बारम्बार अवसर पाउनु भएको छ। अवसर पाएर भने आफूलाई सुधारिने पारा पनि उहाँसित देखा परेन।
मतलब के
उहाँले राखेका सल्लाहकार, एक्सपर्ट्सहरू, विज्ञहरू, कार्यकर्ताहरू पनि सही नेतृत्वको व्यक्तिलाई चयन गर्न सक्नु भएन, दोहोऱ्याएरै त्यो गर्नुभयो।
डाक्टर साहब,
खल्तीबाट दिएको पद लिएर उहाँ सन्तुष्ट बस्नु भएको छ।
प्रचण्डजीको पार्टीमा देखिएको यो अहिलेको तनाव के यो विभाजनको बाटोतर्फ जान्छ?
के विभाजन हो? कतिवटा विभाजन चाहियो, कतिवटा चोइटा चाहियो र उहाँलाई?
होइन,
तर उहाँ विभाजन आवश्यक छैन, खिने क्रम चाहिँ छ। खिने के ठुलो थियो अनि यसो यसो हुँदै
प्रचण्डजी र जनार्दनको एउटा ऊ त देखियो नि त, टसल त देखियो नि त,
अलिअलि त्यो स्वाभाविक छ। कहिले छोड्ने त 35-36 वर्षसम्म? के प्रजातन्त्र संस्कार छ? उहाँहरूले अङ्गीकार गरेको यो संसदीय अभ्यासमा आएर गर्छु भने के भने दलीय संस्कार होइन, आन्तरिक प्रजातन्त्र हुन्छ जहाँ निष्पक्ष तरिकाले चुनाव हुन्छ, पर नेतृत्व चयन हुन्छ, सङ्गठनको नवीकरण हुन्छ, बेला बेलामा समसामयिक निर्वाचनबाट सम्पन्न हुन्छ भने यो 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 व्यवस्थाले अङ्गीकार गरे यसका मूल्य र मान्यता होइन।
भने प्रचण्डजीले छोड्नु पर्यो।
पक्का पनि उहाँले छोड्नु पर्थ्यो
त्यसपछि जनार्दनको कुरा ठिक छ
होइन। जनार्दन या 108 धन उहाँले त्यो अवसर दिनुहुन्छ? कसैलाई विश्वास गर्नुहुन्छ? ओलीजीले विश्वास गर्नुहुन्छ?
भनेको जनार्दन त्यसमा के जनार्दन पनि के भीमरावल बन्ने बाटोमा गए त्यसपछि
एकछिन पनि धैर्य गर्नुहुन्न क्या उहाँले। ठिक छ, कोही लडोस् या के गर्छ, त्यति हदसम्म त त्यसरी प्रचण्डले त त्यसो गर्दैनन् है।
त्यति पेल्दैनन्
उहाँले भित्रभित्र के के गर्नुहुन्छ, हिँड्छन्, क्विट गर्छन्, बरु क्याम्प छोडेर हिँडिदिन्छन् होइन। तर त्यस्तो त ओलीले जस्तो खैरो त लाग्दैन।
होइन। प्रचण्ड पनि त बाबुरामजीले अस्ति बोलेको हेर्नुहोस् न,
अब अस्तित्व बचाएको व्यक्ति हो त, अब फेरि बाबुराम चाहिँदैन भन्न खोजेको हो त्यो। बाबुरामलाई त सिद्धाइदिनु भयो नि त।
मानसिक रूपमा विक्षिप्त त्यस्तो भन्न मिल्छ?
विक्षिप्त भन्ने अब कुन पाराले भन्नुभयो, झोले अहिलेको वर्तमान प्रधानले कुन पाराले भन्नुभयो, मलाई त लाज लाग्छ,
त्यसो भए चाहिँ नि माओवादीमा त्यत्रो ठुलो रगडा रगडी चाहिँ हुँदैन, तपाईँलाई त्यो लागिरहेछ
हैसियतै छैन। अहिले जनार्दन शर्माले अलिकति साहस गर्नुभयो, किन उहाँको जनाधार छ, प्रचण्डको भन्दा स्पष्ट जनाधार छ रुकुम पश्चिममा।
प्रचण्डसँग?
मैले देखेको छु उहाँको जिल्ला भ्रमण गरेको व्यक्ति पनि हो, त्यहाँ केही काम गरेको व्यक्ति पनि, त्यो मलाई थाहा छ,
एमालेमा चाहिँ नि केपी ओलीलाई कसैले च्यालेन्ज गर्न सक्दैन, तपाईँको ठम्मै त्यही हो।
देखियो त।
विद्या भण्डारी
जतिसुकै भए पनि म झोली हुँ भनेर अहिले त्यो शब्दप्रति वितृष्णा अहिले धेरै कार्यकर्ता पलाइसकेको छ। तर यो कुरो सचिनु पर्ने पार्टी नेतृत्वले भन्ने कुरो शब्द एकजना उठाएको देखाउनुहोस् त। यही हो पारा, जे बोले पनि ठिक हो नि। अर्थको के शाब्दिक अर्थको अर्थ के लाग्छ, शब्दको शाब्दिक अर्थ के लाग्छ भन्ने कुनै हेक्का छैन।
एमालेमा केपी ओलीले जे चाहनुहुन्छ जे गर्नुहुन्छ त्यो कुरा त्यही नै हुन्छ, अरू कसैको त्यहाँ दाल गल्नेवाला छैन।
त्यही हुन्छ, त्यही हुन्छ, देखिएन। अब अलिअलि अहिले सानसानो हावा चलेको छ,
अहिलेको हावा चाहिँ नि विद्या भण्डारी उहाँ चाहिँ नि पुनः राजनीतिमा सक्रिय हुने भनेर उहाँ अहिले कहिले पूर्व कहिले
यस हावा चलेको छ। उहाँले केही ग्रिभान्सेस नेकपा एमाले भित्र केही गुनासा राखेका व्यक्तिहरूको मन्दा आवाजको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, यति बुझ्नुहोस्।
उहाँले केपी ओलीलाई च्यालेन्ज गर्दै हुनुहुन्छ।
अब विकल्प म पनि छ है कमरेड भनेर उहाँले सङ्केत गर्नुभएको थियो,
उहाँ कति उपयुक्त विकल्प हो?
गलत हो।
कसरी?
राज्यले दिएको सुविधा, राज्यले दिएको स्ट्याटसलाई उहाँले नजरअन्दाज गरेर त्यो पदमा फेरि फर्केर आउने भनेको यो संसदीय अभ्यास दलीय चरित्र सङ्घीय गणतान्त्रिक शासन पद्धतिको विरुद्ध हो। यस्तो खेला चाहिँ यस्ता 5 पैसाको अर्थै नबुझेका, यसको मूल्य र मान्यता नबुझेका नेकपा माओवादी केन्द्रका पनि वर्षमान पुन
नन्दबहादुर पुन
नन्दबहादुर पुन होइन, उपराष्ट्रपति भइसकेको मान्छे, सारा राज्यको सुविधा लिएर बसेको व्यक्ति, विद्या भण्डारी त्यही सुविधा लिएर राष्ट्र प्रमुख भएर बसेको व्यक्ति आज फेरि झुसे तरिकाले आएर त म यो भगाएर सोर्छु भन्नु पर्ने मान्छे हो र? उहाँको हैसियत रहन्छ भन्नु पर्यो के भन्नु पर्ने? बुझ्ने हैसियत रहेनछ, त्यस्तोलाई पनि ल्याएर राखिन पर्ने, हामीले मान्नुपर्ने। दरबार हत्याकाण्ड किन भयो? कसले मारे हाम्रो राजालाई, प्यारो राजालाई हो भनेर कसैले गुनासो राख्ने ठाउँै भएन क्या। त्यही जस्तो हामीले कस्तोलाई प्रधानमन्त्री बनायौँ, कस्तोलाई राष्ट्रपति बनाउँछौँ, अहिलेको राष्ट्रपतिको स्ट्याटस के हो, यसले लक्षित गरेको यो राष्ट्रपतिको पदको दायित्व, यसको गरिमा के हो भन्ने कुरा हामीले बुझाएर रहेनछौँ कि उहाँहरूले नबुझेको हो कि हामीले नबुझेको हो? त्यो पदको गरिमा के रह्यो? गम्भीर कुरा हो।
राष्ट्रपति उपराष्ट्रपति भइसकेका मान्छे पुनः राजनीतिमा आउँछु भनेर चाहिँ मुख मुठ्याउनेतिर लाग्ने होइन।
फर्किनु,
त्यस्तो
उहाँहरूले के लिएर बस्नुहुन्छ हेर्नुहोस् त, त्यस्तो अरूलाई दिइएछ सुविधा र होइन।
कानुनी रूपमा कुनै व्यवधान त छैन।
यो चाहिँ कानुनी रूपमा छोडिदिनुहोस्। हरेक कुरा कानुनकै 100% कानुनले काम गर्दैन, नैतिकताले काम गर्छ, मूल्य र मान्यताले काम गर्छ, त्यसको मर्म र भावनाले काम गर्ने चिज पनि त कैयौँ हुन्छ नि। केही बेलायतमा लिखित संविधान छ, त्यही शैलीको शासन पद्धति होइन यो। धेरै जसो नजिरबाट चल्छ, नैतिकताबाट चल्छ र जनताको अभिमतबाट चल्छ भने यस्तो ठाउँको यति राम्रो व्यवस्थाको विकल्प छैन पनि भन्ने, यस्तो छैनको विकल्पको अब उहाँले ल्याएर के भन्नै मलाई त डट डट लाग्छ, डट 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 लाग्छ कि के परिवर्तन ल्याउनुहुन्छ उहाँले। ल ओलीको ठाउँ विद्या भनेर आइन् रे, प्रचण्ड नन्दहरू पुनै आयो रे, के हुन्छ?
के हुन्छ भन्छन्, के भन्छन्
कहाँबाट ल्याउने? चाइनाबाट ल्याउने हो, इन्डियाबाट ल्याउने हो, अमेरिका ल्याउने हो,
भने नि डाक्टर साहब, जस्तो ओलीको ठाउँमा विद्या भण्डारी आउनुभयो भने त्यहाँ दुईटा कुरा हुन्छ भन्छन्।
के फरक पर्छ?
एउटा चाहिँ नि
सायद ओलीले जति पेल्दिनन् होला, त्यति हैसियत राख्दिनन् कि जस्तो लाग्छ मलाई।
एउटा सम्भावना छ नि, वाम एकताको लागि एउटा चाहिँ नि सूत्रधार बन्न सक्ने सम्भावना छ नि।
कसरी हुने? कुन व्यक्तिले वाम एकता गरेछ? मलाई नेपालको 2006 सालदेखि इतिहास छ, कहाँ वाम एकता गरेछ भन्नुहोस् त।
अहिले माधव नेपाललाई फर्केर आउनको लागि, प्रचण्डलाई फेरि बनाउने नेकपा भन्नको लागि ओलीभन्दा त विद्या भण्डारी उपयुक्त।
यस्तो आजभन्दा करिब करिब 5 वर्ष अगाडि जस्तो लाग्छ मलाई, कुनै बेला नेकपा भन्ने बनाए उहाँहरूले, प्रचण्ड र ओलीजीले बनाउनु भयो। एउटै चेयरको अथवा एउटा पदमा दुईजना व्यक्ति बस्नु हो, त्यो नेकपाका अध्यक्षहरू हुन्छ, अध्यक्ष पनि दुईटा हुन्छन्। एउटा कुर्सीमा दुईटा टाउका बस्नुभयो, दुईटा टाउकाले त दुइटै सोध्छ त, शरीर एउटै पनि होइन, टाउको पनि दुईटा छ। त्यो दुईटा टाउकोले दुईटा सोध्छ, एउटा कुरा सोध्छ? ल बताइदिनुहोस् मलाई। मानवताको हैसियतले कुरा गर्नुहोस्, मानव साइन्सबाट, ह्युमन साइन्सबाट, एन्थ्रोपोलोजी सोसियोलोजीको साइन्सबाट हेर्नुहोस् त, मिल्छ? कहाँ हुन्छ त्यो? आखिर त्यही हैसियत प्रमाणित भयो कि भएन? मैले बताइराख्नै पर्दैन। भने नेकपा एमालेलाई अथवा नेकपा माओवादी केन्द्रलाई, समाजवादी केन्द्रलाई या ठट्टा डट डटलाई कन्सोलिडेट गरे एउटा छत्र दिएर नेतृत्व दिने व्यक्ति विद्या भण्डारी हाँसो उठ्ने कुरा त नभनिदिए भए हुन्थ्यो। अझ मिडिया तपाईँहरूले त भनेको मलाई अलि देखाएको छैन, धेरै नेपालका मिडियाले चाइनामा त्यो डिजाइन भएर उहाँलाई त्यो टास्क फोर्सको जिम्मा दिएर पठाएछ पनि भन्ने बाहिर चर्चा आउँछ कि हाँसो लाग्दो चिज होइन। कतिचोटि फुटे, कतिवटा टुक्रै टुक्रा छन्। आज राधाकृष्ण मैनाले मोहनचन्द्र अधिकारीदेखि मोहन वैद्यदेखि लिएर मोहन विक्रम सिंहदेखि लिएर कहाँ कहाँ छन् मित्र?
मतलब चाहिँ
तिनलाई पनि ल्याउने हो कि चिहान खनेर पनि ल्याउने हो कि जिउँदा मान्छेलाई मात्रै एक ठाउँमा ल्याउने हो? बताउनुहोस् त। यस्तो केटोकेटी कुरा नगर्नुहोस् है।
भनेपछि डाक्टर साहब यो सम्माननीय भइसकेका मान्छेहरूलाई फेरि राजनीतिमा ल्याउने काम कष्ट नगरौँ भन्ने तपाईँको मूल भनाइ त्यो रह्यो।
अहिले हाम्रो व्यवस्थालाई अलिअलि मैले बुझेको राजनीति शास्त्र विद्या हैसियतले यो काबुभन्दा बाहिर होइन, एउटा सोचभन्दा बाहिरको कुरो आउनुहुन्छ, त्यो आश्चर्य नमानौँ। फेरि आउनु होला,
त्यसो भए त त्यहाँ पार्टीको नेतृत्व, त्यसो भए त पार्टीको नेतृत्व परिवर्तन हुने सम्भावनै रहेन त एमालेमा, किनभने उहाँले 15
असम्भव नहोला। अनि पञ्चायतलाई काम गाली गरिन्थ्यो नि, सूर्य थापा, लोकेन्द्र चन्द, तुलसी गिरी यही चेयरमा घुमिरहेको छ, कीर्तिनिधि विष्णुमा घुमिरहेको छ भने अहिले यहाँ के रहेछ त नि?
होइन घुमिरहन्थ्यो नि त। अब केपी ओलीले होइन, केपी ओलीले भनिसक्नुभयो कि 15 देखि 20 वर्षसम्म कसैले चियाएर यतातिर नहेर्नु उहाँले भनिसक्नुभयो।
त्यही राजनीति, त्यही संस्कार, त्यही हावापानी, त्यही रगतकै नाता भयो त। अनि
प्रचण्डले भनिसक्नुभयो 10 वर्ष अझै बाध्यात्मक अवस्था छ मलाई नेतृत्वमा बस्नुपर्ने, उहाँले पनि क्लियर गरिसक्नुभयो।
उहाँहरूले यस्ता गैर जिम्मेवारी शब्दहरू डेट एक्सपायर, डेटले त्यो औषधिले काम गरेन मित्र।
अब तपाईँ भन्नुहुन्छ डेट एक्सपायर, उहाँहरू भन्नुहुन्छ 15-20 वर्षसम्म कसैले नहेर
किन काम गरेन भन्दा मौका त थियो, त्यसको कुनै इफेक्टनेस भनेको पर्खेर बस्ने समय थियो, समय काटिसकेछ, काटिसकेछ भनेपछि 4 चोटिसम्म प्रधानमन्त्री पाउनुभयो उहाँहरूले, 5 चोटि पनि पाउनुभयो कसैले, के खुल्का आयो त नि त्यसो भने?
गयो।
अनि डेट एक्सपायर हो कि होइन? के नयाँ छलाङ मार्नु हो उहाँले? कतिवटा प्रयास गर्ने, अझै अर्को धृष्टता गर्दै हुनुहुन्छ। कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री पनि भन्दैन, फेरि आफै आएर बस्न खोज्या हो कि? त्यही होला। पुटिन कहिले राष्ट्रपति बन्ने, कहिले पुटिन प्रधानमन्त्री बन्ने रसियामा, त्यही जस्तै यहाँ पनि सायद त्यो हाङ यहाँ पनि सुरुवात गर्न थाल्दै हुनुहुन्छ कि? यही होइन? अनि यस्ता कोही किन चर्चा गर्ने, अर्कै कुरा गरौँ न बरु, प्रसङ्ग फेरौँ।
मतलब यो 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 बाटोमा प्रसङ्ग फेर्ने होइन, यता नेता फेर्ने कुरा आयो।
नेता त अब हामीले 84मा फेर्ने किसिमको त्यस्ता किसिमको चेतना जागोस्, समय नेता फेरिन पर्यो।
प्रसङ्ग फेर्ने होइन कि नेता फेर्ने कुरा।
त्यो दलको नेता हो भने दलमा भएका कार्यकर्ताले नेता फेर्नुपर्छ।
डाक्टर साहब, नेता यति
कसैसित भिजन छ भने अगाडि आऊ।
होइन, यति नेता यति थेत्तरो हुनुमा मूल दोषी को? स्वयं नेता, पार्टीका कार्यकर्ता या जनता?
पार्टीका कार्यकर्ता पहिलो कुरो त। दोस्रो, उहाँहरूसँग स्पष्ट भिजनको अभाव हो। उहाँको दलको मात्र नेता बन्ने चाहना राख्नुहुन्छ उहाँहरूले, नेपालको नेता बन्ने चाहना राख्नुहुन्न। उहाँले ओभरअल नेपालका 3 करोड नेपालीभन्दा बढ्ता नेपालीलाई नेतृत्व गर्छु भन्ने उहाँहरूसित एउटा भिजनको अभाव छ। उहाँसित कार्यक्रम छैन, रणनीति छैन, त्यस्तो किसिमको सौहार्दपूर्ण किसिमको
अब गर्छ कसले? अब गर्छ कसले? जस्तै अब पार्टी नै गठन गरेर म गर्छु भनेर आएको रवि लामिछाने जेल परि गए।
सभ्यतै छैन उहाँ।
अघि तपाईँले भनिहाल्नुभयो अब फ्युचर छैन है भनेर। अब गर्छ कसले त? यी नेतालाई डेट एक्सपायर भनिहाल्नु, अब कसले गर्छ त?
त्यसै अब हामी यस्तो पोजिसनमा छौँ, परिवर्तनको सङ्घारमा छौँ। अब परिवर्तनको सङ्घारमा कतातिर ढोका खुल्छ, कसले त्यसको नेतृत्व गर्छ भन्ने कुरामा अहिले अमुक अमुक अवस्थामा छौँ। त्यसै कारणले अब त्यो खोजीमा छ यो देश। नेपाली मतदाताले त्यस्तो खोजी गर्दैछन्। धेरैलाई परीक्षणहरूबाट हेरे, तर परीक्षणको परीक्षण विकासमा पनि आज धेरै पहिलादेखि परीक्षणका विदेशी जार्गन्सहरू, विदेशी योजनाहरू हामी परीक्षण गऱ्यौँ।
परिवर्तनको सङ्घार भनेर तपाईँले सङ्केत गर्नुभएको व्यवस्थाकै परिवर्तनको भन्नुभयो कि यो अहिलेको व्यवस्थाभित्रको सुधारको कुरा गर्नु?
यो सुधार्ने पनि नयाँ व्यवस्थै हुन आउँछ, यसले काम गरेन क्या मित्र।
यसले गरेन,
यो फ्रेमले इँटा सिधा बनेन, बाङ्गो टिङ्गो कता भयो कता गयो, कतै पनि साइज मिलेर घर राम्रो बनेन, टेढोमेढो भयो।
टेढोमेढो भयो।
यसमा गम्भीर तरिकाले सुधार हुन्छ भन्ने अपेक्षा थियो, पर्खाइ थियो।
डाक्टर साहब,
तर यिनको पारा हेर्दाखेरिमा त्यो पर्खाइ पनि हामीले प्राप्त गर्छौँ भन्ने कुरो कल्पना पनि नगर्नुहोस्।
यी तिनवटा नेताले विश्राम लिएर दोस्रो पुस्तामा गयो भने चाहिँ ठुलो सुधार हुन्छ कि हुँदैन?
सम्भावना अलिअलि सुधार हुन्छ, तर यही मानसिकताका मान्छे हुन् भने साहस गरेनन् कि।
होइन, जस्तै
अब जस्तै भीमरालकै कुरा गर्नुहोस् न, भीमराल पार्टी अध्यक्ष उठ्ने चाहना गरेर उठे, उहाँसित कतिजना मान्छे थिए त? त्यो आफ्नो पछाडि कति छ मान्छे, मलाई मेरो विचारलाई कतिसम्ममा मैले पेनिट्रेट गरेको छु, आश्वस्त पारेको छु, मेरो विचारलाई के अरे कदमलाई को कसले मन पराउँछ उहाँको अङ्क नै रहन्छ। भीमरालजी पनि भएको भए त दुई चारजना उभिन्थ्यो होला नि त।
उहाँ त अब पार्टी नै छोडेर जानुभयो, अर्को एउटा के अभियान भनेर चलाइराख्नु भएको छ, कति सक्सेस हुनुहुन्छ हेर्न बाँकी रह्यो।
आत्मसन्तुष्टिलाई जे पनि गरे होला।
पार्टीभित्रै बसेर अबको म प्रधानमन्त्रीको लाइनमा छु है भनेर जबरजस्त रूपमा दबाब दिइरहेका मानिस त गगन थापा र शेखर कोइरालाहरू छन् नि त।
अब उहाँहरूको परीक्षण हुने आवश्यक अब अवसर आएको छ।
उहाँहरू
किन वर्तमान नेपाली काङ्ग्रेस पार्टी अध्यक्षले म आगामी चुनाव लड्दिनँ भनेर डिक्लेयर गरिसक्नु भएको छ।
भन्नुभयो,
इमान्दारीपूर्वक यदि उहाँले त्यो अवसर प्राप्त गर्ने अरूलाई अवसर दिनुभयो भने अब अरूले ल्याउनु पर्यो। यो शेखर ग्रुप, यो देउबा ग्रुप, यो फलाना ग्रुप, ढिस्का ग्रुप होइन। नेपाली काङ्ग्रेस एउटा पार्टीको नेतृत्वबाट यो सारा नेपालीको नेतृत्व गर्छु भन्ने किसिमको भिजन लिएर आउनु पर्यो त्यो पार्टीमा पनि।
यी
तर काङ्ग्रेसको नेतृत्व गर्छु भनेर आयो भने असफल है।
दुईटा नेताबाट तपाईँले कति आशा गर्नु भएको छ?
थोरै थोरै, किनभने उहाँहरू पनि विभिन्न पदीय दायित्वमा त हुनुहुन्छ नि, त्यो पदीय दायित्व डिस्चार्ज गर्ने कुरा उहाँहरू पनि त्यति सशक्त र प्रभावकारी तरिकाले अगाडि आइराख्नु भएको छैन।
गगन र शेखरलाई तुलना गर्नु पर्यो भने कसलाई रोज्नुहुन्छ
अब उमेरका कारणले, अनुभवको कारणले अब शेखरै होलान्, नयाँ जोस जाँगरका कारणले भने यतातिर गगन थापा छन् होइन। तर नयाँ पिँढीले कति बुझेका छन् छैन, कति पत्यार गरेका छन् छैन, तै झेलिसको नयाँ पिँढीले नयाँलाई नै पत्यार गर्छ भने पनि ऊ छैन, आवश्यकता छैन, त्यसो भन्न सकिँदैन।
भन्न सकिन्न।
त्यसै कारण उहाँले गरेका परिकल्पनाहरू, उहाँले गर्ने अब भावी कार्यक्रमहरू कस्ता हुन्छन्, कति व्यवहारिक हुन्छन्, त्यसमा निर्भर गर्छ। उहाँले बनाएका क्याडर्सहरू हुन्छन्। जस्तै नेपाली काङ्ग्रेस एउटा चिज तपाईँले बिर्सनु नहुने चिज हेर्नुहोस्, मल्टिपार्टी आइसक्यो, 3-4 जना नेताहरूको बलिदान भएको छ। केमा? भ्रष्टाचारमा। बलिदान केमा भएको छ? भ्रष्टाचारमा भएको छ। कहाँ गए चिरञ्जीवी गोयल, गोविन्दराज जोशी कहाँ गए, जीपी गुप्ता कहाँ गए, खुमबहादुर खड्का कहाँ गए? उहाँ त बित्नुभयो भने उहाँहरू त नसिहत भएर थन्कामा पर्नु भयो भने अरू पार्टीका त्यस्ता थन्का लाग्छन् त। नेपाली काङ्ग्रेसमा त केही कार्यकर्तामाथि त ठुलो बलिदान भएको छ नि बिता, भ्रष्टाचारको बलिदान भन्छु म। तर अरू पार्टीमा त यस्तो छैन। त्यहाँ त बरु त्रसादी भएर यस्ता कुरामा नग्नता छैन। तर अहिले फेरि त्यस्तै त्यही बाटो हो कि भने जस्तो देखिन्छ
काङ्ग्रेसमा त तीन चारजना मान्छेहरू तपाईँले भनिहाल्नुभयो भ्रष्टाचारको आरोप लाए, उनीहरू थान्कुमा पनि लाए, तिनीहरू फेरि राजनीतिमा आउने हिम्मत गरेनन् नि त
थान्कोमा त्यो त प्रक्रिया नै बन्द छ नि हाम्रो अहिले हाम्रो नीति नियम ऐन कानुन अनुसार उहाँहरूको
प्रक्रिया। अब अरू पार्टीमा जस्तै एमालेमा, माओवादीमा त्यहाँ चाहिँ भ्रष्टाचार गर्ने मानिस नै नभएका कि भ्रष्टाचार गरेका मान्छेको बारेमा छानबिन गर्ने निकायले हात त्यहाँसम्म पुर्याउन नसके,
नभेटेको, उहाँहरू सुसुप्त तरिकाले कुम्लो बोकेर बस्नुभएको, त्यसरी छुपछाप छोपछाप तरिकाले बस्नुभएको, त्यसो नभेटेको मात्रै हो। त्यही कुरा भेटिन्छ कि भनेर धेरै हतोत्साही छ अहिले।
नगरेको होइन।
र एउटा कुरा एक कमी राखौँ, अब यी दलहरूका भातृ सङ्गठनहरू छन् नि, यी भातृ सङ्गठनले यी दलहरूलाई गणेश मानजीको एउटा भनाइमा पनि हामी स्मरण गरौँ, कुकुरले पुछार हल्लाउँछ मालिक आयो भने, अथवा नयाँ मान्छे आयो भने हल्लाउँछ भने जस्तै हुनुपर्ने ठाउँमा पुछारले कुकुर हल्लायो के हो यो देशमा भन्नुहुन्थ्यो कि यहाँ तिनैले हल्लाउँदैछ, पुछारले कुकुरको शरीर हल्लाउँदैछ। एक दिन यिनै बिचौलियाले गर्दाखेरिमा कर्मचारी तन्त्रमा भनौँ या कुनै ठाउँमा काम गर्नको लागि उहाँलाई धेरै अप्ठ्यारो छ। भर्खरै यातायातका क्षेत्रमा लगेर अरू क्षेत्रमा उहाँहरूले ठुलो तपाईँले भने जस्तो अस्तव्यस्त तपाईँले सामना गर्नु पर्यो नि त।
पऱ्यो।
आफ्नै कार्यका शिक्षकहरू, यातायात व्यवसायीहरू, उहाँले फर्म गरेका उहाँका आस्थाका एउटा बिचौलियाहरू थिए, तिनले उहाँहरूलाई बाध्य गराए, झुक्ने बाध्य गराइराखेका छ।
डाक्टर साहब, यो प्रधानमन्त्रीमा चाहिँ यो विदेश भ्रमण, खास गरी भारतको भ्रमणको त्यो घिडघिडो किन रहिरहेको छ? अहिले पनि खुब म चर्चा देखिराखेको छु, अब चाहिँ जाने रे के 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 के
अब पहिलो अब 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 गएर कुनै अर्थ छैन। यति घर्किसकेपछि तिहार पछि पिठो केलाई भन्ने एउटा गाउँतिरको चलन छ कि, त्यही जस्तो यत्रो समय झन्डै कति भयो, वर्ष दिन भयो नि, वर्ष दिनमा पनि अवसर नपाएपछि अब गएर कोही अर्थ तुक होला जस्तो लाग्दैन।
वर्ष दिन 11 महिना त भइसक्यो। अहिले जुन चर्चा आइरहेको छ अब चाहिँ समय फिक्स भयो रे, अब जाने रे आदि इत्यादि।
यसको अर्थ के हो भने मेरो उपस्थितिले तपाईँको ग्लोबल टेलिभिजनको अस्तित्व रहँदैन। त्यसो भए अब आइन्दा मलाई नबोलाउनुहोस् मैले भन्नै पर्दैन, तपाईँले मलाई बोलाउनु भएन भने मैले त्यो ठान्नुपर्छ कि मेरो अभिव्यक्ति, मेरा स्टेटमेन्टहरू ग्लोबल टेलिभिजनको मूल्य र मान्यताभित्र पर्दो रहन्छ, त्यही भएर मलाई स्वीकारेन भन्छु, मैले आफै पन्छिएर बस्छु, न कि मैले तपाईँलाई हजुर हजुर भनेर भन्नु आवश्यक हुँदैन।
हाम्रो प्रधानमन्त्रीले यति कुरा बुझ्नु पर्यो कि म चाहिँ नि
बुझ्नुपर्छ, उहाँहरूको दृष्टिमा अलिकति लायक रहेनछु कि भनेर बुझ्नुपर्छ।
ए म त्यहाँ गइ छोड्छु भनेर
किनभने यो विगतको कल्चर, विगतको अभ्यास, विगत चर्चित चलनमा ब्रेक भयो, ब्रेक भयो नि मित्र।
प्रधानमन्त्रीले चाहिँ त्यहाँ जानको लागि नै मरिहत्ते गर्नु चाहिँ किन पर्यो त?
यो त कर्टेसी भिजिट हो, शिष्टाचार भ्रमण हुन्छ नि त। नयाँ नेतृत्व आउने बित्तिकै बधाई दिने, नयाँ नेतृत्वलाई स्वागत गरेर सम्बन्धलाई निरन्तरता दिने, पुनरावजीवन गर्ने, रिफ्रेस गर्ने, यस्तो चलन त संसारभरिको छ नि। अब विभिन्न कारणवश ढिलाइ हुन सक्छ, त्यो पनि एउटा लजिकल कुराबाट गरौँला, होइन, तार्किक कुराले त प्रमाणित गरौँला।
तर
होइन भने नेपालमा हामी त हाम्रो छिमेकी मुलुक त विशाल मुलुक हुन्, उहाँहरूको आशीर्वाद हामीलाई जहिलेसुकै चाहिन्छ। एना मौका उहाँहरूको उपस्थितिले निर्णायक भूमिका निर्वाह गर्छ भने त्यस्तो देशमा हतपत भ्रमण गर्न इच्छा राख्दा राख्दै पनि परराष्ट्र मन्त्री बारम्बार जाँदा जाँदै पनि सम्पन्न हुनु यति गाह्रो सकस पर्नु भनेको सायद कुछ कुछ ब्राइट नै है।
डाक्टर साहब, एउटा शङ्का गरेको देखियो, अब यो त गठबन्धनको सरकार हो नि त होइन? प्रधानमन्त्रीले शेरबहादुर देउवालाई म त्यो समयभन्दा हप्ता दिन अगाडि नै किस्तीमा राखेर हस्तान्तरण गर्छु भनेर 50 चोटि भाषण गरिसक्नु भएको छ। तैपनि मान्छे शङ्का के गर्छन् भने अह केपी ओलीलाई विश्वास गर्न सकिन्न भनेर कङ्ग्रेसभित्रकै पनि एउटा वृत्तले त्यो शङ्का व्यक्त गरेर भाषण गरिरहेको छ।
शङ्का गर्नेलाई त छाड स्वतन्त्र छ गर्छन्, तर विगतको उहाँहरूको क्रियाकलाप बोलाइ र गराइमा फरक पर्ने, बेला बेलामा जस्तै कमरेड प्रचण्डको सिफ्ट गर्ने संस्कारमा शङ्का गर्नुपर्ने स्वाभाविकै हो नि त। आश्चर्य मान्नुहुन्छ तपाईँले,
देउवाजी चाहिँ किन ढुक्क हुनुहुन्छ ओलीजीसँग?
हैसियत नभएर। हैसियत हुन्थ्यो भने त पहिले सबभन्दा ठुलो पार्टीको नेता हो भने उहाँले नेतृत्व लिएर सबैलाई आफ्नो काबुमा लाएर देश चलाउने ठाउँमा जानु पर्थ्यो नि त। खोइ त लास्टमा हैसियत रहेछ त,
पहिलो पार्टी,
लास्ट नेतृत्व
त्यो पनि शङ्काको विषय भयो।
होइन। शङ्का त अब तपाईँले जति गर्न पाउनुहुन्छ, तर जहाँसम्म लाग्छ शङ्का यो चाहिँ किनभने प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई त सत्तामा बसेर निर्वाचनमा भिड्नुभन्दा बाहिर बसेर भिड्नु उपयुक्त हुन्छ नि त। त्यो त क्यालकुलेसन्सले देखाउँछ।
भनेपछि उहाँले त्यति बेला आफूले छोडेर देउवाजीलाई प्रधानमन्त्रीत्व।
त्यो घाँडो उता पन्छाएर सत्तामै बसेर ठुलो पार्टी हुने भए त 52 सालको चुनावमा, 51-52 सालको चुनावमा उहाँहरू 82मा झरेर एमाले 88मा पुगेको होइन र। उहाँहरू नेतृत्वको सरकारले गरेर चुनाव हो नि त। इतिहास साँची छ त मित्र।
यो सत्ता राजनीतिमा चाहिँ नि देउवाजीलाई चलाख भन्छन्, फेरि कुन अर्थमा? तपाईँले त फेरि हैसियत नभएर प्रधानमन्त्री हुने नै हुन सक्नु भन्ने भन्नुभयो।
होइन होइन, त्यहाँ चाहिँ देवाजीले स्वविवेकले काम गरिराख्नु भएको जस्तो मलाई लाग्दैन। उहाँको कुटियर अथवा भजन मण्डली पनि नभनौँ, उहाँको सल्लाहकार समूह हुन्छ नि, थर घर भन्ने थियो पृथ्वीनारायण शाहको थरमा, त्यो थर घरले मिलाउने हो नि त देवाजीलाई त, उहाँ आफैले मिलाउने त होइन। त्यो थर घरले मिलाउँदा खनाल बस्ने त्यो के के हो उहाँले मिलाउने हो नि त, त्यो उहाँले मिलाउने त होइन, उहाँ त उभिदिने हो, बोल भने बोल्ने हो।
त्यसो भए उहाँ त्यस्तो चतुर खेलाडी होइन।
त्यति होइन, उहाँका सल्लाहकारहरू चतुर छन्।
तपाईँ
जस्तै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकारहरू चतुर छन्। कस्तो चतुर भन्दाखेरिमा घडीको सुई यसरी घुम्नु पर्ने उल्टो घुम्ने चतुर हो कि के हो मैले बुझ्दिनँ। चतुर भने कहिलेकाहीँ के हुन्छ, काग र पारो भन्नेको कथा आउँछ कि त्यसो त्यसको आफ्नो आफ्नो अर्थ हुन्छ, त्यही जस्तो हो कि। हेर्दै जानुहोस् न। अब केही महिनापछिका गतिविधिहरू सायद केपी शर्माले ह्यान्डओभर गरिसकेर 102 दिनदेखिबाट अनि सोच्नु होला, प्रेम शर्मा भनेको कुरा त फगत गफ रहेछन् भन्नु होला।
अहिले मेजर पार्टनर नेपाली कङ्ग्रेस छ, नेतृत्व एमाले गरिरहेको छ, केपी ओलीले गरिराख्नु भएको छ। तर एक दिन यो आउनु छ, अहिलेको सहमति अनुसार ठ्याक्कै रिभर्स हुन्छ र कङ्ग्रेसले नेतृत्व गर्नेछ र त्यसको मेजर पार्टनर एमाले हुनेछ।
रिभर्स हुन्छ, उल्टो
त्यति बेलाको परिस्थिति पनि बेग्लै हुनेछ भन्ने तपाईँ भनिदिनुहुन्छ मलाई।
भन्छु, हुन्छ, देखिन्छ।
भनेको एमालेको बेग्लै रूप देखिन्छ त्यति बेला, ऊ प्रतिपक्षी जस्तो हुन्छ।
100 दिनसम्म सत्तापक्ष हुन्छ, 102 दिनबाट ऊ प्रतिपक्षमा परिणत हुन्छ, थाल्छ। होइन रण मैदानमा के ऊ इस्यु लिएर जाने त नि, काङ्ग्रेसलाई राम्रो भनेर ताली बजारै बस्ने हो र।
त्यति बेला कङ्ग्रेसलाई थाल खाउँ कि भात खाउँ हुन्छ।
यही कारणले चितवनका जनताहरू, कैयौँ जिल्लाका मतदाताहरूले, रुखका हिमायतीहरूले, रुखको कसम खाएकाहरूले हँसिया हतौडामा हाल्ने, हँसिया हतौडा हाल्नेले हाले हालेन थाहा छैन, रुखमा हाल्ने, यही हो बहुदलीय संस्कार र संस्कृति पद्धति।
तर एमालेलाई पनि एउटा ब्याकफायर त जस्तै अहिले बालेनसँग न्यु खोजेको, कुलमानसँग न्यु खोजेको, यो कुराको परिणाम त चुनावमा देखिन्छ होला नि डाक्टर साहब,
अलिअलि देखिएला, त्यति बिर्सिसक्न पनि सक्छन्।
ठुलो प्रभाव नपर्न पनि सक्छ।
पछाडि टाइम धेरै लड्किसकेपछि त्यसको महत्त्व घट्दै आउँदाखेरिमा परिवर्तन हुन्छ। त्यो त समयले देखाउने कुरा हो,
तर यो देश परिवर्तनको सङ्घारमा छ भन्ने चाहिँ तपाईँ नेतृत्व पाएन,
पक्का छ। यही तरिका हो, स्ट्याटस को रहँदैन अथवा जस्ताको तस्तै स्थिति रहँदैन मित्र,
अब परिवर्तन नै हो।
परिवर्तन हो।
डाक्टर साहब यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर प्रेम शर्मासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?